यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 मा रहेको सुकुम्बासी बस्तीमा पुगेका छौँ। तपाईँले पछाडिको दृश्य देखिराख्नु भएको छ र काठमाडौँ महानगरपालिकाले कार्तिक 14 गते एक सूचना जारी गर्दै सुकुम्बासी बस्तीलाई खाली गर्न एक हप्ताको समय दिएको थियो र त्यो समय पनि सकिसकेको छ। त्यसपछि काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र बस्ती खाली नभई डोजर चलाउने भनेर सूचना जारी गरेको थियो र तपाईँ पछाडिको दृश्य देखिराख्नु भएको छ। यो काठमाडौँ महानगरपालिका 10 को सुकुम्बासी बस्ती हो र यहाँ पछाडि ठुला ठुला घरहरू देखिराख्नु भएको छ तपाईँले। दर्शकबिन, यो सुकुम्बासी बस्तीमा विगत लामो समयदेखि राजनीतिक खेल हुँदैछ। किन भन्नुहुन्छ भने राजनीतिक दलहरूले पनि चुनावी एजेन्डा मात्रै बनाउने गरेका छन् र पछाडिका करोडौँका घर बनिसक्दा पनि सरकार कहाँ थियो र अहिले महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण भएको भनेर बस्तीलाई हटाइरहेको छ। दर्शकबिन, सुकुम्बासी बस्तीमा करोडौँका घर बनिसक्दा सरकार कहाँ थियो र अहिले महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण भएको भन्दै यी घरहरूलाई हटाउने भनिरहेको छ र अब केही दिनमा डोजर चलाउने भन्ने कुराहरू आइरहेका थिए र सामाजिक सञ्जालमा चौतर्फी विरोध भएपछि अहिले त्यो कार्यबाट महानगरपालिका पछि हटेको छ। विशेष गरी सुकुम्बासी बस्तीका कुराहरू सुनाउँदाखेरि दर्शकबिन, राजनीतिक दलहरूले पनि चुनावी एजेन्डा बनाएर चुनावका लागि अघि सर्ने गरेका छन्। यतिका वर्ष भइसक्दा पनि सुकुम्बासी बस्ती अझै पनि जस्ताको त्यस्तै छ। वास्तवमा सरकारले यस विषयमा विशेष ध्यान दिनुपर्छ। वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूको समस्या समाधान गर्नुपर्छ। राज्यको दायित्व पनि हो। घाँस बाँस कपासबाट कसैले पनि वञ्चित गर्न नमिल्ने नेपालको संविधानले नै व्यवस्था गरेको छ। दर्शकबिन, अहिले महानगरपालिकाले डोजर चलाउने भनिरहँदाखेरिमा उनीहरूको उचित व्यवस्थापन नगरी राज्यले पनि यस विषयमा गम्भीर ध्यान दिनुपर्छ। सुकुम्बासी बस्तीमा डोजर चलाउनु मात्रै ठुलो कुरा होइन र उनीहरूको व्यवस्थापन पनि गर्नु ठुलो कुरा हो, किनभने डोजर चलाएर समस्याको समाधान हुँदैन। यो बालेन शाहले पनि बुझ्न आवश्यक छ, किनभने सुकुम्बासी बस्तीमा डोजर चलाएर कसैलाई घरबार विहीन बनाएर यो राज्यको दायित्व पनि होइन र काठमाडौँ महानगरपालिका पनि सरकारकै अङ्ग भएको कारणले गर्दा काठमाडौँ महानगरले पनि यस विषयमा गम्भीर हुनुपर्छ। दर्शकबिन, केही समय अगाडि दुर्गा प्रसाई लगायत विभिन्न व्यक्तिहरूले सुकुम्बासी बस्तीमै पुगेर काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा डोजर चलाए आन्दोलन गर्ने लगायतका विभिन्न चेतावनी दिएका थिए र दुर्गा प्रसाईले पनि बुझ्न आवश्यक छ, कुनै पनि कुराको समस्या समाधान गर्नको लागि आन्दोलन गरेर युद्धको बाटो अपनाउन आवश्यक छैन र देशमा अझै पनि यत्रो जेनजी विद्रोह भइसक्दाखेरि जेनजीको आन्दोलनले देश क्षतिग्रस्त र यस्तो अवस्थामा पुगिसक्दा दुर्गा प्रसाईले यस्तो कुरा भनिरहँदाखेरि यस कुरामा पनि दुर्गा प्रसाईले संवेदनशील हुनुपर्छ। कुनै पनि कुराको आन्दोलनबाट मात्रै समस्याको समाधान हुँदैन भन्ने कुरा अझै पनि नेपाली जनताले र नेपालमा सामाजिक अभियन्ता हुँ भन्नेहरूले र राजनैतिक दलले बुझ्न आवश्यक छ। आन्दोलन गरेर मात्रै कुनै पनि कुराको समस्या समाधान हुँदैन, यो कुरा बुझ्न आवश्यक छ। र सुकुम्बासी बस्तीको हकमा बोल्दाखेरिमा दर्शकबिन, वास्तविक सुकुम्बासी पहिचान गरी राज्यले उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ र सरकारी जग्गा अतिक्रमण भएको हो भने र वास्तविक सुकुम्बासी होइन भने सरकारले यस विषयमा पनि ठोस कदम उचाल्न र चाल्न आवश्यक छ।